ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयुद्धमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सबैलाई स्वागत छ, अभिनन्दन छ। आज हामी यात्राको क्रममा हामी घुम्दै घुम्दै उहाँ चाइना बोर्डर करला नाकासम्म मुक्तिनाथ, कागबेनी, जोमसोम हुँदै हामी आउने क्रममा अहिले पञ्चकोट आइपुगेका छौँ। दिव्य सभ्य भव्य ठाउँ। त्यसै गरेर हामी तातो पानी पनि पुगेर आएका हौँ। यहाँ अत्यन्तै रमणीय, अत्यन्तै आनन्द, अत्यन्तै दिव्य, अत्यन्तै सभ्य, अत्यन्तै भव्य यो ठाउँ पञ्चकोटको यो ठाउँमा हजुरहरूलाई यहाँ म देखाइरहेको छु, चित्रण गराइरहेको छु। सुन्दर बागलुङ बजार यहाँबाट देखिएको छ भने यहाँबाट यात्रीहरू आउने क्रम जारी छ। यहाँ विभिन्न ठाउँबाट यात्रीहरू आउने कार्यक्रम जारी छ। त्यही गरेर यहाँ काम पनि भइरहेको छ। पञ्चकोटमा 2081 सालमा भव्य कार्यक्रम आयोजना भएको थियो। त्यो कार्यक्रम यहाँ जुन देखिएको छ यो कलश स्थापनाको लागि गरिएको आयोजना थियो भने अत्यन्तै रमणीय ठाउँ, अत्यन्तै सभ्य ठाउँ, अत्यन्तै भव्य ठाउँ पञ्चकोटको यो पवित्र पुण्य भूमिमा सबैको जय होस्, सबैको कल्याण होस् भन्ने हामी कामना गर्दछौँ। यहाँ यसरी यो झुला पिङ पनि राखिएको छ, यहाँ बसेर हामी झुल्न पनि सक्छौँ। त्यसै गरेर हनुमानजीको मन्दिर पनि छ यहाँ। यहाँ विविध कार्यक्रमहरू आयोजनाहरू सबैको सभ्य भव्य दिव्य साथीहरू घोडा यात्रा पनि गरिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। सबैको जय होस्। त्यस्तै गरेर यहाँ सबैको कल्याणको हामी कामना गर्छौँ। आउने क्रममा, घुम्ने क्रममा यहाँ तपाईँलाई पनि देखाउने प्रयास गरिरहेको छु। घोडा सवार हुने ल्याएको छ 200 रुपियाँ अरे, ए घोडामा चलेको 200 रुपियाँ रहेछ होइन। ठिक छ, आनन्द छ, आनन्द लिनुहोस्। तपाईँहरूलाई भिडियो देखाउने क्रममा छु म। धेरै भक्तहरू आउनुभएको छ दर्शनको लागि, हामी देख्न सक्छौँ। पञ्चकोटको यात्रा दिव्य सभ्य भव्य यात्रा समापन गर्दै हामी विभिन्न ठाउँबाट यो सुन्दर दृश्य अवलोकन गरिरहेका छौँ। तपाईँहरू सबैलाई यज्ञ जय पञ्चकोट, जय मुक्तिनाथ धाम। सुन्दर अवश्य पनि अवलोकन गर्नुभयो होला। यो महायज्ञ पछिको मेरो यात्रा हो, योभन्दा पहिला एकचोटि म आएको थिएँ। हस् त, सबैजनालाई अभिनन्दन छ, स्वागत छ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला सबैजनाले। हस् त, जय शम्भो।